साथीहरू, यहाँनिर यो फोटो देख्न सक्नुहुन्छ, पेज is यति रिस्क भनेर यो फेसबुकले रिस्ट्रिक्ट हानेको छ। र यस्तो समस्याहरू अहिलेको समयमा थुप्रै फेसबुक प्रयोगकर्ता साथीहरूले भोग्दै आइराख्नु भएको छ। र अझै भन्नुपर्दा मोनिटाइज भइसकेको च्यानलहरू जस्तै प्रोफाइल पेजहरूमा चाहिँ यस्तो समस्याहरू एकदम छिटो आउँछ है। र कतिपय साथीहरूले फेसबुकलाई मोनिटाइज गरेर इन्कम गरिसक्नु भएको छ होला र कतिपय साथीहरूले भर्खरै फेसबुक मोनिटाइज गर्दै हुनुहुन्छ होला। समस्याहरू आएर तपाईँलाई तनाव भएको छ भने चिन्ता नगर्नुहोस्। यो समस्या किन आउँछ र कसरी आउँछ, यो समस्या आइसकेपछि यसलाई कसरी हटाउने हैन, र यो समस्याले हाम्रो पेज अथवा प्रोफाइलहरूलाई कतिको असर पार्छ, यी सबै कुराहरू म तपाईँलाई ए टु जेड भन्नेछु। सम्पूर्ण साथीहरूलाई नमस्कार, म टङ्क जीसी। स्वागत छ तपाईँ सम्पूर्णलाई S3 entertainment YouTube channel साथै फेसबुक पेजमा। र साथीहरू, आज म तपाईँहरूलाई फेसबुक प्रोफाइल अथवा पेजहरूमा रिस्ट्रिक्ट जस्तै पेज is यति रिस्क भन्ने यस्तै खालका थुप्रै रिस्ट्रिक्टहरू चाहिँ फेसबुकले दिन्छ र यो समस्याहरू किन आउँछन्, कसरी आउँछन् र यो समस्याहरूलाई कसरी हटाउन सकिन्छ त हैन, आज यस बारेमा म तपाईँहरूलाई ए टु जेड जानकारी दिनेछु। सो साथीहरू, तपाईँहरूले यो भिडियोलाई स्किप गरेर हेर्नुभयो भने तपाईँले आफ्नो फेसबुक प्रोफाइल अथवा पेजहरूमा लागेको रिस्ट्रिक्टहरू हटाउनलाई अलि गाह्रो हुनेछ। सो त्यसैले भिडियोलाई स्किप नगरी हेर्नुहोला। र तपाईँहरू हाम्रो युट्युब च्यानल साथै पेजमा नयाँ हुनुहुन्छ भने सो सबैजनाले युट्युबलाई सब्सक्राइब गरिदिनु होला र फेसबुकलाई फलो गरेर हामीसँग जोडिनु होला। सो अब भने ढिला नगरी म मोबाइलको स्क्रिनमा लिएर सबै प्रक्रियाहरू देखाउनेछु। साथीहरू, अहिले म मोबाइलको स्क्रिनमा आइसकेको छु र यहाँनिर मैले फेसबुकलाई अन गरेँ। त्यसपछि म मेरो प्रोफाइललाई ओपन गरेँ अनि यहाँनिर प्रोफेसनल डासबोर्ड है, यसलाई मैले टच गरेँ। टच गरिसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ मेरो प्रोफाइलमा पनि यस्तो समस्याहरू आएको छ र एकपल्ट फेरि म बेक गरेँ र अब म यहाँनिर मेरो पेज लगइन गरेर हेर्दैछु। मेरो पेजमा पनि यस्तो समस्याहरू आएको छ है। यसरी तपाईँले देख्न सक्नुहुन्छ, पेज is यति रिस्क भनेर यो समस्याहरू आएको छ। अब यसलाई कसरी हटाउनु त हैन, सो यस बारेमा म तपाईँहरूलाई देखाउँदैछु, भिडियो ध्यान दिएर हेर्नुहोला। सो यहाँनिरबाट हामीले यस्तो समस्याहरू आएको छ भने अब यसलाई स्क्रिनसट लिनुहोला है। र स्क्रिनसट लिइसकेपछि यहाँबाट ब्याक जानुहोला। र अहिले चाहिँ मेरो प्रोफाइल ओपन भइसक्यो र प्रोफाइलको यहाँनिर मैले चाहिँ थ्री डटमा अथवा सानो प्रोफाइल फोटोमा टच गरेँ र यसलाई स्क्रोल गर्नुहोला। यसरी स्क्रोल गरिसकेपछि हेल्प एन्ड सपोर्ट भन्ने अप्सनलाई चाहिँ तपाईँले टच गर्नुहोला है। अनि त्यसपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ रिपोर्ट अफ प्रब्लम है। अनि तपाईँले यो रिपोर्ट अफ प्रब्लममा टच गर्नुहोला। टच गरिसकेपछि तपाईँले यसलाई चाहिँ यहाँनिर continue to report of problem भन्ने अप्सनमा चाहिँ ओके गर्नुहोला। अनि त्यसपछि साथीहरू, यहाँनिर तपाईँले यो अप्सन देख्न सक्नुहुन्छ, यसलाई चाहिँ तपाईँले के गर्नुहोला, इन्क्लुड गरिदिनु होला है। अब इन्क्लुड गरिसकेपछि तपाईँले यहाँनिर आफ्नो प्रोफाइल हो अथवा पेज समस्या होइन तपाईँको केमा छ, तपाईँले यहाँनिर चाहिँ अब चुज गर्नुहोला। मेरो चाहिँ पेजमा अथवा प्रोफाइल दुवैमा समस्या छ। सो अहिले चाहिँ म मेरो पेजको चाहिँ प्रब्लमहरू चाहिँ अब सेटल गर्न चाहन्छु। सो यसलाई चाहिँ मैले यहाँनिर टच गरेँ। यहाँ टच गरिसकेपछि अब यहाँनिर चाहिँ हामीले माथि यो डिस्क्रिप्सन डिस इस्यु भन्नेमा चाहिँ हामीले लेख्नुपर्ने हुन्छ साथीहरू। जस्तै हाम्रो पेजमा के समस्या छ त्यही अनुसारले यहाँनिर लेख्नुपर्ने हुन्छ है। होइन, जुन हाम्रो समस्या छ त्यसबारेमा चाहिँ यहाँ मिलाएर टक्क लेख्नु होला। यदि तपाईँले लेख्न आउँदैन भने अन्य आफ्नो आसपासमा कोही साथीहरू अलिकति जान्ने बुझ्ने साथीहरू हुनुहुन्छ भने उहाँहरूलाई लेख्न पठाउनु होला अनि हाल्नु होला है त। र त्यसपछि यहाँनिर यो अपलोड फ्रम फोन, यो फोटो चाहिँ होइन, अपलोड फ्रम फोन भन्ने छ, यहाँ चाहिँ तपाईँले त्यो फोटो जुन तपाईँको समस्या छ त्यसलाई चाहिँ यहाँनिर अपलोड गरिदिनु होला है। स्क्रिनसट होला, यसलाई चाहिँ यसरी स्क्रिनसट चाहिँ राखिदिनु होला। जस्तै कतिवटा छ तपाईँको, दुई तिनवटा छ भने यसरी तपाईँले यहाँबाट अपलोड गर्न सक्नुहुन्छ है त। यसरी अपलोड गर्नु होला यसरी। अब यो अपलोड गरिसकेपछि तपाईँले अब यसलाई के गर्नुपर्छ, अब यहाँबाट चाहिँ माथि तपाईँले देख्न सक्नुहुन्छ, यहाँबाट चाहिँ तपाईँले सेन्ड गर्नुपर्ने हुन्छ है। अब यसलाई सेन्ड गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ अलरेडी गरिसकेको छु, सो त्यो भएर मैले चाहिँ यहाँबाट अहिले गर्न चाहेन। मैले भर्खर 3 दिन भयो मैले यस्तो समस्याको, मेरो समस्याको चाहिँ मैले एप्लाई गरेको। सो एक हप्ता जति मैले कुर्नुपर्ने हुन्छ, एक हप्ता अथवा एक महिनासम्म।
त्यसपछि फेसबुकले के निर्णय दिन्छ, के म्यासेज पठाउँछ होइन, त्यही अनुसार चाहिँ मैले फेरि फलो गर्नुपर्ने हुन्छ। सो तपाईँहरूको पनि त्यस्तो समस्याहरू आएको छ भने यसरी चाहिँ तपाईँले रिपोर्ट गर्न सक्नुहुन्छ है। यहाँबाट चाहिँ माथिबाट चाहिँ तपाईँले सेन्ड गर्नु होला, यसरी सेन्ड हुनेछ। सो मैले चाहिँ यो अलरेडी गरेको हुँदाखेरि अहिले चाहिँ म सेन्ड गर्न चाहेन, जस्ट मैले तपाईँहरूलाई देखाउन मात्र खोजेको। यस्तो खालको समस्याहरू आइसकेपछि हामीले चाहिँ यसरी रिपोर्ट गर्नुपर्छ भन्ने मैले तपाईँहरूलाई जानकारी दिन खोजेको। सो साथीहरू, तपाईँहरूको यस्तो समस्याहरू छ भने चिन्ता नगर्नुहोस्, पक्कै पनि तपाईँको समस्याको समाधान हुनेछ, तर केही समय लाग्छ। कतिपय साथीहरूको अब एक हप्तामा सेटल हुन्छ होइन, कतिपयको एक महिना, कतिपय 2 महिना, कतिपय एक वर्ष पनि लाग्न सक्छ। तपाईँको एउटा किस्मतमा पनि भर पर्ने कुरा हुन्छ। र अब फेसबुकले तपाईँको अब म्यासेजहरूलाई होइन, तपाईँले पठाउनु भएको रिपोर्टहरूलाई एकदम छिटो रिभ्यू गरेर तपाईँको समस्याको समाधान चाहिँ छिटै नै गरिदियोस् भन्न चाहन्छु सबैजनालाई। सो मैले तपाईँलाई देखाइसकेँ तपाईँको समस्याहरू चाहिँ के के थियो, त्यही अनुसारले चाहिँ तपाईँहरूले यसरी आफ्नो समस्याको समाधान चाहिँ गर्न सक्नुहुनेछ। साथीहरू, मैले तपाईँहरूलाई मोबाइलको स्क्रिनमा लिएर थुप्रै कुराहरू सिकाइसकेँ र फेसबुक प्रोफाइल अथवा पेजहरूमा यस्तो खालको समस्याहरू, यो इस्युहरू आएपछि यसलाई चाहिँ कसरी रिपोर्ट गर्ने त मैले सबै कुरा देखाइसकेँ र तपाईँहरूले पनि त्यसरी नै रिपोर्ट गर्नुहोला। र अब यो समस्या जस्तै मोनिटाइज भइसकेको पेज अथवा प्रोफाइलमा आएपछि के हुन्छ त है, यो समस्याहरू आएपछि तपाईँको जति इन्कम तपाईँले फेसबुकबाट गर्नुहुन्छ त्यो इन्कमको अप्सनहरू सबै बन्द हुन्छ है। जबसम्म तपाईँको यो समस्याको समाधान हुँदैन, यो सोल्भ हुँदैन, तबसम्म तपाईँले मोनिटाइज भएका फेसबुक अथवा प्रोफाइलहरूबाट, फेसबुक प्रोफाइल अथवा पेजहरूबाट इन्कम गर्न सक्नुहुन्न। साथीहरू, यो खालको समस्याहरू किन आउँछ त? जस्तै कपिराइट कन्टेन्ट, जस्तै अरूको भिडियो फोटोहरू हामीले आफ्नो प्रोफाइलमा अपलोड गर्नु भएन र म्युजिकहरू, कसैको म्युजिक छ भने त्यो म्युजिकहरू पनि राख्नु भएन। र तपाईँले भिडियोहरू अपलोड गर्दाखेरि टाइटलमा के लेख्नुहुन्छ होइन, तपाईँको टाइटलहरू गलत शब्द भयो र तपाईँको टाइटल कुनै स्क्याम खालको छ भने होइन, तपाईँको फेसबुकले चाहिँ के गर्छ, स्क्याम हो भन्ने तरिकाले यो बुझेर चाहिँ तपाईँले यस्तो खालको समस्याहरू दिन सक्छ। सो साथीहरू, त्यही भएर तपाईँहरूले भर्खरै फेसबुकमा काम गर्दै हुनुहुन्छ भने एकदम ध्यान दिएर काम गर्नुहोला र फेसबुक मोनिटाइज गरेर फेसबुकबाट इन्कम गर्दै आउनुभएको छ र तपाईँहरूकोमा यस्तो खालको समस्याहरू आइसकेको छ भने यसरी समस्याको समाधान गराउनु होला। र जसको चाहिँ यो समस्याहरू आएको छैन उहाँहरूले चाहिँ एकदम सही तरिकाले फेसबुकमा फोटो भिडियोहरू अपलोड गर्नुहोला है। तपाईँहरूले पनि आफ्नो फेसबुक प्रोफाइल अथवा पेजहरूमा फोटो भिडियोहरू अपलोड गर्दा ध्यान दिनु भएन भने भोलि तपाईँले नि यस्तो खालको समस्याहरू भोग्नुपर्ने हुन्छ। सो त्यसैले एकदम सचेत भएर अगाडिदेखि नै एकदम राम्रो तरिकाले आफ्नै ओरिजिनल कन्टेन्टहरू अपलोड गर्दै जानुहोला र यसरी ओरिजिनल कन्टेन्टहरू अपलोड गर्दै जानुभयो भने तपाईँहरूलाई यस्तो खालको समस्याहरू आउँदैन है त। सो साथीहरू, आजको यो भिडियो के कस्तो लाग्यो? भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर गरेर सम्पूर्ण माझ पुऱ्याउनु होला। सो तपाईँहरू हाम्रो युट्युब च्यानल साथै फेसबुक पेजमा नयाँ हुनुहुन्छ भने सबैजनाले युट्युबमा सब्सक्राइब र फेसबुकमा फलो गरेर हामीसँग जोडिनु होला। अरू कुनै विषयमा तपाईँहरूलाई भिडियोहरू चाहिएको छ भने यसै भिडियोको तल कमेन्टमा कमेन्ट गर्नुहोला, त्यही अनुसारले म अर्को भिडियोमा उपस्थित हुनेछु। So thank you very much.